महानायक राजेश हमालको कमब्याक फिल्म नरसिंह अवतारको शुभ मुहुर्त गरिएको छ। बिहिबार काठमाडौँको एनएफडीसी स्टुडियो बलाजुमा आयोजित मुहुर्त समारोहमा निर्माता नरेन्द्र महर्जनले क्ल्याप हाने भने निर्माता तथा वितरक छविराज ओझाले नरिवल फुटाए। शुभ मुहुर्तमा कलाकारहरू राजेश हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, अर्जुन श्रेष्ठ सहित निर्माण टिमको उपस्थिति रहेको थियो। निर्देशक दिवाकर भट्टराईले मुहुर्तसँगै फिल्मको सुटिङ पनि सुरु भएको जानकारी दिए। उनले यो फिल्म आफ्नो लागि निकै चुनौतीपूर्ण रहेको पनि बताएका छन्। राजेश दाईले धेरै स्क्रिप्टहरू नगरेर मेरो स्क्रिप्ट गर्नु नै मेरो लागि च्यालेन्ज हो, किनकि राजेश दाईलाई कन्भिन्स गर्नलाई नै मलाई 3 महिना लागेको थियो, उनले भनेका छन्। निर्माता महर्जनले यो फिल्म फरक तरिकाले निर्माण हुने भएकोले आफू निर्माणमा जोडिएको बताएका छन्। अभिनेता हमालले यो फिल्मको स्टोरी आफूले सोचेको भन्दा फरक पाएको र टिम अफ राम्रो भएको कारण पुनः फिल्ममा फर्किएको बताएका छन्। अभिनेता राजु कटवालले आफूले सानैदेखि नै राजेश हमालको पोस्टरहरू कलेक्सन गर्दै आएको र अहिले सँगै फिल्ममा सहकार्य गर्न पाउँदा आफू निकै उत्साहित रहेको बताएका छन्। अभिनेत्री नीति शाहले आफूलाई राजेश हमालले पहिलेदेखि फिल्म प्रोत्साहन गर्ने गरेको र अहिले आएर सँगै काम गर्न पाउँदा एकदमै खुसी लागेको बताएकी छन्। अर्की अभिनेत्री सनिसा भट्टराईले पनि राजेश हमालसँग एउटै फिल्ममा काम गर्न पाउँदा उत्साहित रहेको बताइन्। यो फिल्मबाट अभिनेता राजेश हमालले 7 वर्षपछि कमब्याक गर्न लागेको हुन्। उनले यो फिल्मका लागि केही समयदेखि आफ्नो लुक बनाइरहेका छन्। त्यस्तै अभिनेता सरोज खनाल र हमाल 30 वर्षपछि एकसाथ यो फिल्ममा काम गर्दैछन्। एक्सन तथा सोसल ड्रामामा बन्न लागेको यो फिल्ममा दिवस साई, दिपा साई, प्रशान्त ताम्राकार, निर शाह, रमेश चन्द्र सोडारी, प्रकाश कुवार लगायत कलाकारको समेत अभिनय रहेको छ। क्रिएटिभ सिने आर्ट्सको प्रस्तुति रहेको फिल्मका द्वन्द्व निर्देशक चन्द्र पन्त हुन्। यो फिल्मलाई निर्माता नरेन्द्र महर्जन, परशुराम बस्नेत र ध्रुव नेउपानेले संयुक्त रूपमा निर्माण गर्दैछन्। आगामी फागुन 14 गते अर्थात् शिवरात्रिलाई प्रदर्शन मिति घोषणा गरिएको फिल्मलाई एप्पल इन्टरटेनमेन्ट, एफडी कम्पनी र रिच एन्टरटेनमेन्टले संयुक्त रूपमा वितरण गर्नेछन्।